उचाइ सानो भएमा समस्या हुँदैन, तर सोचाइ नै सानो भएमा सबैलाई गाह्रो पर्न सक्छ। तसर्थ सकारात्मक ऊर्जा प्राप्तिको हेतु उच्च सोचको साथ आफ्नो दैनिकीको सुरुवात गर्नुहोस्। दिन जति नै जटिल बने पनि मानसिक स्फूर्तिले थप ऊर्जा दिनेछ। करुणा आध्यात्मिकताको भित्री पाटा हो। यसले आफूभित्रको जडता र फोहोरलाई फाल्छ। करुणाले एक व्यक्तिको होइन, सिङ्गो समाजको उत्थान सोध्छ। मनमा करुणा जगाउने गर्नुहोस्। हरेक दिन एउटा अकल्पनीय सुनौलो बिहानी आउँछ भन्ने हौसला र आशामा बाँच्नुपर्छ। तिता मिठा कुरा हुँदै गर्छन्। जिन्दगीलाई मनबाट चिन्न सक्नुपर्छ, किनकि जिन्दगी बिहानीको उषाको किरण जस्तै हो। अघि बढ्ने व्यक्तिले कहिले अरूलाई बाधा पुर्याउँदैनन् र अरूलाई बाधा पुर्याउने व्यक्ति कहिले अगाडि बढ्न सक्दैनन्।